आज चाहिँ हामी गाउँको पानी खानेपानी बिग्रेको कारण चाहिँ हामी आज पानी बनाउन जाँदैछौँ। मसहित हामी तिनजना छौँ, चारजना। तपाईँहरूले चाहिँ हाम्रो गाउँको खानेपानीको मुहान चाहिँ देखाउँछौँ र सम्पूर्ण गाउँको दाजुभाइ दिदीबहिनी बा आमालाई चाहिँ कतिपयलाई थाहा छैन नि त, हामीले खानेपानीको चाहिँ मुहान कहाँ छ, कस्तो अवस्थामा छ, त्यो सबै हजुरहरूलाई देखाउँछौँ। अहिले चाहिँ हामी रोडबाट चाहिँ अलिकति समय लाग्ने भएको कारण चाहिँ हामी छोटकरी बाटो लाग्दैछौँ। यो चाहिँ हाम्रो दारे गौडा उकालो। अलि यो बर्खाको समय भएको कारण चाहिँ कुहिरोले सबै ढकमक्कै एकदम ढाकेको छ र केही पनि देख्न सकिँदैन, अलिअलि मात्रै देखिन्छ। अब चाहिँ हामी अहिले दारे गौडा उकालो चढ्न लाग्छौँ। अझै पुगेको छैन, अझै लाग्छ होला आधा घन्टा पनि बढी खानेपानी मुहानमा पुग्नलाई। यो चाहिँ दारे गौडाको रानी बस्ने ओडा। पहिले चाहिँ रानी बस्थ्यो अरे, त्यही भएर चाहिँ अहिले चाहिँ रानी ओडार भनेर चाहिँ चिनिन्छ। यो चाहिँ दारे गौडाको चाहिँ टुप्पोमा, यो चाहिँ दारे गौडा चौतारा। अब चाहिँ हामी एकछिन यहाँ आराम गर्छौँ अनि एकछिनपछि चाहिँ हामी जान्छौँ।
यो चाहिँ बसल गाउँको चाहिँ कुल्यान थान मन्दिर बनिरहेको रहेछ यहाँ। पहिले चाहिँ मैले खास याद गरिनँ, अहिले चाहिँ फुसेलले मलाई भनेको चाहिँ मलाई अलिकति याद भयो। यो चाहिँ कुल्यान मन्दिर।
गएर बना।
हेर्नुहोस् त गाइज, लुगा आमामा कति ठुल्ठुलो हो खोइ। बाटो एकदम महँगो रहेछ अलिकति चाहिँ। ल फाइनली चाहिँ हामी अहिले हाम्रो यो चम्डिला गाउँको चाहिँ खानेपानी मुहानमा चाहिँ हामी आइपुग्यौँ। यहाँ चाहिँ अब हेर्दैछौँ जस पानीको मुहानमा चाहिँ पाइपमा चाहिँ स्याउलाहरू के काठको टुक्राहरू चाहिँ अड्केको जस्तो छ, हेरौँ। ल यस्तो छ हाम्रो खानेपानीको मुहान। एउटा ट्याङ्की यहाँ छ, ल यहाँ पनि छ ट्याङ्की। यस्तो ठाउँमा के चाहिँ बनाउनु। ओइ ओ छु अरे मुहान कोणा या बाजु।
ओ यो पिमेले साटै यो त यामा
ए बाचो सर्व रेन्ची बोगदी फ्लो माला फ्लो माला बाचो फ्लो माला।
र यही हो हाम्रो खानेपानीको मुहान। माथि पनि छ। यहाँ चाहिँ सबै फोहोर बसेछ, त्यही भएर चाहिँ पानी नआएको रहेछ। अब चाहिँ हामी सफा गर्छौँ बाटो यस्तो। त्यो भित्र त पङ्गेबाट। ल अब चाहिँ लगभग लगभग पानी पाइपले तानेको अवस्था छ। माथि सकेर आयो हामी अब तल।
आयो।
अँ। ल अब चाहिँ हामीले सकियो यो काम। यहाँ माथि नै बिग्रो रहेछ।
त्यहाँ पनि बनायौँ र त्यसपछि यहाँ सफा गरेर सबै ढुङ्गाहरूले धोएर फेरि हामीले बन्द गऱ्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। दामी भयो।
खोला।
हाम्रो गाउँ चाहिँ ठ्याक्कै यहीँ छ, तर खानेपानी मुहान चाहिँ ठ्याक्कै यो झरनाभन्दा अलिकति माथितिर छ। अब खानेपानीको लागि चाहिँ अब खानको लागि अलिकति टाढा नै छ खानेपानी मुहान चाहिँ। र अन्तिममा हजुरहरूलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।